साँच्चै नै परिवर्तन आउँछ। जसरी एउटा घरको बाबु चाहिँ तपाईँको चाहिँ भनेको असल भइदियो भनेदेखि त्यो घरको एउटा चाहिँ रेखदेखमा, त्यो घरको चाहिँ सर्वाङ्गीण विकासमा छोराछोरीदेखि लिएर चाहिँ भनेको रहेछ क्या। अब यो जुन तरिकाले अहिले चाहिँ भनेको चिटिच्याटा गरेर चाहिँ गइराखेको अवस्था छ, जसले जे भने पनि होइन, एउटा मेहनत त गरेको छ नि त, त्यो मेहनतको फलहरू देखिँदै जाँदैछ। तर होला अहिले 23-24 खर्ब ऋण पुगेको छ होइन।
एकदम
अनि हामी जतिको मान्छेले चाहिँ राज्यको बजेट राज्यको बजेट भनिरहँदा
कति विकास हुँदैछ। यो त 700 मतबाट मात्रै निर्माण भइरहेको छ नि त, एउटा सरकारबाट जुन हुनुपर्ने त्यो भएको छैन र यसको हुनुको लागि बजेटहरू आउनुपर्ने हुन्छ, नगरपालिका कार्यपालिका बैठकहरू बस्नुपर्ने हुन्छ, यो पनि अहिलेसम्म भएको छैन। यसमा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ नि?
अब हाम्रो यो चाहिँ भनेको गेट थियो, गेटको मुनिबाट भएको हुनाले गेटलाई ढल्ने हो कि भन्ने डर तपाईँ हामी सबैलाई थियो, किनकि यो एउटा गेट मात्रै होइन, यो भनेको संसारभरि रहनुभएका दाजुभाइ।
हो पक्कै हो। दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्क प्रवेश गेटभित्र छौँ र विशेष गरी चाहिँ आजको मौसम तपाईँहरूले देखिसक्नु भएको छ, एकदम पारी पनि देखिँदैन। आज यो पारी उहाँ हामी पारी चाहिँ चिल्ड्रेन पार्क रक गार्डन हो भनेदेखि त्यहाँ पनि देखिँदैन र त्यसै गरी यहाँ पर एकदम हामीले थोरै थोरै देखिरहेको छौँ। यता ब्याकग्राउन्डमा चाहिँ यो हाम्रो श्रमदान चौतारी र त्यसै गरी एकदमै उस्तो छ आजको मौसम, एकदम रमाइलो छ, जस हामीलाई खुसी लागिरहेछ। त्यसै गरी यता मेरो दाई हुनुहुन्छ, एकदमै सहयोगी हुनुहुन्छ र उहाँसँग हामी आज कुराकानी गर्नेछौँ। उहाँको नाम त म उहाँलाई नै सोधेर भन्नेछु, अहिले त मैले दाई भनेरै सम्मान गरिरहेछु। र दाई हजुर नमस्कार, हजुरको नामबारे जाउँ।
नमस्कार नमस्कार, मेरो नाम चाहिँ मकुम राई।
मकुम राई हुनुहुन्छ, सबैलाई थाहा छ र पनि कतिलाई थाहा नहुनु सकेको हुनाले मैले हजुरको नामै सोध्न चाहेर हजुरले पनि भन्दै अझै गजब हुने थियो भनेर चाहिँ कुराकानी नामबाटै हामी सुरु गऱ्यौँ।
हजुर, हो
र तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ,
र आज तपाईँ यो श्रम संस्कृति पार्क प्रवेश गेटको भित्र हुनुहुन्छ र तपाईँ दिनै नै आइरहनु भएछ। विशेष गरी यहाँ अलिकति हाम्रो यो प्रवेश गेटैमा चाहिँ अलिकति अस्ति सानो यो के भनौँ होइन, अचानक पानी निस्केको हुनाले चाहिँ त्यहाँ अलिकति क्षति होला जस्तो भएको थियो, यसमै मर्मतमा तपाईँहरू लागिरहनु भएको छ र फाइनली अब काम सम्पन्न हुँदैछ होइन, त्यहीँबाट हामी जोड्यौँ न है भाइ।
हजुर भइसक्यो। हजुर, यहाँनिर चाहिँ अस्ति हाम्रो अलिकति पाइप फुटेको थियो र हाम्रा खानेपानीका साथीहरू हुनुहुन्छ, टिमहरू आएर चाहिँ हामीले करेक्सन गऱ्यौँ निरन्तर रूपमा र हाम्रा श्रमदाताहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ।
ए
आज पनि त्यो खाल्टो यहाँ तपाईँले देखाइदिनु होला।
ओ एकदम एकदम ओ पक्कै
साथीहरू यसरी चाहिँ भनेको मरिमेटी तरिकाले चाहिँ अहिले पनि खाल्टो पुरिराख्नु भएको छ। यो काम चाहिँ खानेपानी बोर्डको मात्रै अथवा चाहिँ नगरपालिकाको मात्रै अथवा कुनै एउटा पर्टिकुलर संस्थाको मात्रै भन्ने भन्दा पनि तमाम आम नागरिकको हाम्रो पनि हो भन्ने एउटा मानसिकता चाहिँ क्रिएट भएको छ सबैसँग।
ओ
त्यो मानसिकताको आधारमा साथीहरू चाहिँ कति बेला पुर्नु जाने हो, हामी पनि छौँ भनेर चाहिँ उहाँहरू एकदमै तयार हुनुहुन्थ्यो।
ओ
अहिले हेर्दा हेर्दै त्यत्रो ठुलो खाल्डाहरू पुरिसक्नु भएको छ उहाँहरूले होइन।
ओ पक्कै पक्कै
अब मौसम पनि राम्रो छ र यसरी चाहिँ काम भइरहेछ र यो हाम्रो फुटेको पाइप पनि करेक्सन भएर हामीले पानी सञ्चालन गरेको
पक्कै। र त्यसै गरी हामी यही गेटमै फेरि पनि जोडिन चाह्यौँ थोरै, किनभनेदेखि यो गेट यति राम्रो अब निर्माण भएको छ। त्यसै गरी टिकट घर ढुङ्गाको होइन, एकदमै हाम्रो घर गाउँमा पुर्खाहरूले बनाउनु भएको घर है, झिङ्गटीको छानो भएको र अहिले झिङ्गटीको छानो भएको घर हामी देख्न पनि सक्दैनौँ।
छौँ।
विशेष गरी यहाँ यो आराधन श्रम संस्कृति पार्क आउँदाखेरि हामी देख्न सक्छौँ यति गजबको बनेछ। र यहीँ चाहिँ यो अस्ति चाहिँ अब भित्र पाइप फुटेको हुनाले गर्दाखेरि पानी एउटा खोला जस्तै निस्क्यो, मूल फुटे जस्तै हुन्छ नि, निस्किँदाखेरि सबै एकछिन चकित पनि भयो।
हजुर
र त्यसमा चाहिँ अब मर्मत तपाईँहरूले गरिराख्नु भएको छ, पानीका हाम्रो सरहरू हुनुहुन्छ र त्यसै गरी हाम्रो म्याक्स टिम होइन र सबै श्रमदाताज्यूहरूले एकदमै काम गरिरहनु भएको छ र यसको अब सम्पन्न पनि हुँदैछ र कुनै क्षति पनि भएन।
हजुर, भएन।
र विशेष गरी यो गेटै निर्माण गर्दाखेरि नै अलिकति तपाईँहरूले केयरलेस गर्नुभएको थियो कि यो चाहिँ पाइप जब फुटेको छ नि भित्र, यो पाइप भनेको चाहिँ 50 वर्ष अगाडिको भन्ने हामीले सुनामा आएको छ होइन, यो खानेपानी रहेछ, यो भित्र लगेको रहेछ।
हजुर,
र यो जस्तै गेट निर्माण गर्दाखेरि चाहिँ त्यो के भन्छ डोजरले अलिकति लागेको थियो कि त्यो बेलामा चाहिँ अलिकति राम्रैसँगले चाहिँ अब हेरेर होइन काम गरेको भने पक्कै पनि यसरी दुःख पाइने थिएन होला। के लाग्छ तपाईँलाई यो विषयमा?
यो चाहिँ के रहेछ भने तपाईँको अब जहाँसम्म हाम्रो संरचनाहरू हाम्रो देशमा अब एउटा बिल्डिङको पनि सर्टेन टाइम हुन्छ होइन, तर भत्काइएकोहरू त्यति देखिँदैन।
ओहो हो पक्कै पक्कै छैन,
त्यही खालको एउटा संरचना नै छ हाम्रो एउटा यो बनाउने चिजमा पनि।
पक्कै पक्कै।
त्यति यो पाइप पनि अब यो पानी लान सुरु गरेदेखिकै होला भन्ने मलाई पनि लाग्छ। र त्यहाँ चाहिँ के भने हामीले यो संरचनाहरू यहाँ बनाउँदै गर्दाखेरि चाहिँ पाइप भित्र छ भन्ने कुरा चाहिँ खानेपानीले बताएकै हो। त्यस पछाडि चाहिँ भनेको अब जोगाएर गर्दा गर्दै पनि कति बेला चाहिँ भनेको के अरे जेसिबीको एउटा सानो दाँतले चाहिँ थोरै कुच्याएको चाहिँ रहेछ, तर त्यो कुरा चाहिँ अब थाहा भएन।
ए ओ छुइदियो। ओहो ओहो भने
अनि तर पनि त्यति बेला पानी निस्केको भए एउटा कुरा हुन्थ्यो, अनि पानी पनि फुटेको पनि थिएन, निस्केको पनि थिएन होइन। अब बनेर पनि यत्रो सञ्चालन भएर यत्रो समय पछाडि चाहिँ जब पानीको फ्लो चाहिँ बढ्यो, बढेपछि चाहिँ ओभर प्रेसराइज भएर चाहिँ त्यो पड्केको हो होइन।
हो ओहो
अब त्यसलाई हामीले के अरे नराम्रो पनि लिन हुँदैन होइन।
ओ पक्कै पक्कै पक्कै
त्यो परेको चिजहरूलाई अब जसरी चाहिँ भनेको अब हामीले गर्नै पर्नेछ। अब विकास गर्दै जाँदाखेरि कहिलेकाहीँ विनाश हुन्छ।
पर्ने एकदम। हो पक्कै पक्कै
अब मलाई बाँच्नुपर्छ, बाँच्दाखेरि भोक लाग्छ, भोक लागेपछि खाना खायो, चामल सकियो, चामल सकिन्छ नखाइ बस्ने कुरो पनि भएन।
हो सक्यो भएन उपाय त्यसको खोज्नु पर्यो।
अब विकास गर्ने काममा कहीँ कहीँ हुन्छ। र चाहिँ त्यति बेला जुन चाहिँ भनेको यो एउटा तपाईँले अघि भूमिका जोड्नुभयो यो कि झिगटीको छाना अनि ढुङ्गाको यो एउटा आकर्षण खालको जो चाहिँ भनेको हाम्रो प्रवेशद्वारमा रहेको छ। अब यो आफैमा पनि एउटा सुन्दरता छँदैछ, यसैलाई भनिन्छ प्राकृतिक रूपमा चाहिँ बनाइएको चिजहरू हो यो।
ओ पक्कै
त्यसरी नै श्रम संस्कृति पार्क, श्रम पार्क भनेको चाहिँ अलिकति भिन्न पनि रहेको छ। र जहाँसम्म हाम्रो यो चाहिँ भनेको गेट थियो, गेटको मुनिबाट भएको हुनाले गेटलाई ढल्ने हो कि भन्ने डर तपाईँ हामी सबैलाई थियो, किनकि यो एउटा गेट मात्रै होइन, यो भनेको संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले चाहिँ यो श्रम संस्कृति पार्कलाई चाहिँ एउटा चाहिँ भनेको तपाईँको सधैँभरि चाहिँ भनेको यसलाई चाहिँ राम्रो होस् भनेर कामना गर्दै उहाँहरूले दिनुभएको, कतिले चाहिँ दान दक्षिणा दिनुभएको छ, कतिले मन दिनुभएको छ, कतिले तन दिनुभएको छ, कतिले धन दिनुभएको छ भने कतिले रगत र पसिनाको योगदान दिनुभएको छ।
ओ पक्कै हो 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 पक्कै हजुर हो पक्कै एकदम पक्कै
त्यसले गर्दा आँखाले थरोली हेरेर यो एउटा गेट मात्रै हो भनेर अनुमान गर्नुभन्दा पनि यो एउटा आस्थाको धरोहर अथवा आस्थाको प्रतीक हो क्या।
हो हो पक्कै एकदम
अब यो जुन बन्यो यसलाई हामीले सेम यस्तै बनाइएला अलि यो लडाएर अर्को एक्जाम्पल होइन, अरू ठाउँमा बनाउला, तर यो जुन छ नि त्यो जस्तो हुँदैन क्या।
हुँदैन पक्कै एकदमै।
त्यसले गर्दाखेरि हामीले चाहिँ संयमित तरिकाले हाम्रा खानेपानीका पनि सबै सरहरू, इन्जिनियर साहबहरू लगायत सम्पूर्ण टिम आएर चाहिँ यसलाई मुनिबाट एकदम संयमित भएर एकदम आइडिया लगाएर मुनिबाट सानो पुवाल बनाएर पाइपलाई चाहिँ थुतेर चाहिँ त्यो काम गरेर चाहिँ ताकि अब यो त थाहा छ सबैलाई होइन, एउटा आस्थाको ठाउँ हो होइन।
ओहो हो हो
जसरी कोकाको पानी चाहिँ भनेको एउटा पानी मात्रै नभइकन कोकाको चाहिँ पवित्र जल हो भनेर भन्ने गरिन्छ, त्यस्तै यो पनि एउटा गेट मात्रै होइन कि यो संसारभरिको एउटा आस्थाको प्रतीक चिन्हको रूपमा पनि हो।
हो आस्थाको प्रतीक हो पक्कै।
त्यसले गर्दा नि यसलाई बरकरार राख्न र यसलाई चाहिँ भनेको जहिले पनि सही सलामत राख्नका लागि पनि हाम्रो दायित्व हो भन्ने लाग्छ र त्यही तरिकाले चाहिँ काम सकिएको छ।
तपाईँहरूले त्यही तरिकाले चाहिँ काम गर्नुभयो र यो गेटलाई अलिकति पनि क्षति हुन नदिकन, अलिकति पनि चोट नलागिकन तपाईँहरूले चाहिँ यसलाई फाइनली होइन सम्पन्न गर्नुभएको छ।
हजुर हजुर, कम्प्लिट भयो, कम्प्लिट भयो। अब अन्तिम चरणमा साथीहरू बोकिराख्नु भएको छ, त्यति माटो पुरेपछि कम्प्लिट, कम्प्लिट।
त्यहाँपछि चाहिँ तपाईँहरूको काम सक्यो र यहाँ अब फेरि अब इन्टरलक लाग्ने काम पनि फेरि सुरु हुँदैछ। यो इन्टरलक लाउनुभन्दा अगाडि नै यो यस्तो भइदियो, यो पनि एउटा खुसीको कुरा हो, किनभने त्यो पछि भइदिएको थियो भने चाहिँ अलिकति अझै झनै होइन समस्या हुने थियो।
त्यो चाहिँ खुसीको कुरा हो, खुसीको कुरा हो। हो हो, हरेक
यो यहाँ तलदेखि माथिसम्म लाग्ने इन्टरलक त
अगाडि चाहिँ लाग्छ।
अगाडि लाग्छ र यता पनि लगाउँछ।
अगाडि चाहिँ हो।
अब त्यो चाहिँ हाम्रो श्रमदाताहरू र यहाँका हाम्रा
हो
अब यो हामी
श्रमदाताहरूले चाहिँ अब कति गर्नुहुन्छ त्यो होला।
हो सहयोगी हुनाले
र चाहिँ हरेक सुनामीहरूले एउटा न एउटा सन्देश दिएर जान्छ भने जस्तो एउटा पीडाले हामीलाई केही न केही एउटा नयाँ खुसीहरू दिएर जान्छ।
हो पक्कै पक्कै भनेपछि हो एउटा
एउटा अँध्यारो काल रात्रि पछाडि चाहिँ स्वर्णिम उज्यालो आउँछ, त्यो नै हो एउटा चक्रिय क्रम।
भनेपछि त्यही भयो है। भनेपछि यो हाम्रो सानो घटनाले पनि जे हामीलाई धेरै अब होइन अलिकति अरू ठाउँमा केही कामले गर्दाखेरि यस्तो काम गर्दाखेरि चाहिँ सचेत गरायो भनौँ न होइन
हामीले प्रिकसनहरू के गर्नुपर्दछ, इनकेस अलिकति ठक्कर खाएको खण्डमा हामीले के गर्नुपर्दछ भन्ने पनि भयो। अर्को कुरा अब यो ठाउँमा चाहिँ भनेको हामीलाई अहिले हामी सबैलाई थाहा भयो कि कुन कुन ठाउँमा चाहिँ हाम्रो पाइपहरू रहेछ भन्ने कुरा पनि। अब भोलिको दिनमा यता कतै समस्या आयो भने हामी अनुमान गर्न सकिन्छ कि हाम्रो यो पाइप चाहिँ भनेको यो ठाउँमा छ है भनेर हामी यहाँ काम गर्नेहरूलाई सबैलाई थाहा छ।
भनेपछि
हिजोको दिनमा त यहाँ अब धेरै पहिले काम गर्ने मानिसहरूलाई हल्का फुल्का मात्रै थाहा थियो होइन, तर अहिले हामीलाई चाहिँ भनेको यो पाइप चाहिँ यहाँबाट यतिसम्म चाहिँ आएको रहेछ, यो ठाउँमा यो खालको पाइप चाहिँ कहाँ के अरे सिआई पाइप छ, कहाँ डिआई पाइप छ होइन, कहाँनिर चाहिँ हाम्रो चाहिँ भनेको एचडिपी छ भन्ने कुरा त हामीलाई पनि ज्ञान भयो।
हो
त्यसले गर्दा हामीलाई पनि एउटा शिक्षा दिएको छ र फेरि चाहिँ हामीले त्यो त्यस्ता किसिमको चिजहरू भए, घटनाहरू भए हामीलाई फाइन्ड आउट गर्नु पनि सजिलो भएको छ हो
हो पक्कै पक्कै पनि। र काम गर्दाखेरि अलिकति केयरलेस गर्नु हुँदैन भन्ने यसले पनि जनायो होइन, किनभने तपाईँले थोरै अलिकति चोट त्यो पाइपलाई लागेको हुनाले गर्दाखेरि यति ठुलो ब्लास्ट भयो भनौँ होइन एकदमै।
भन्ने पनि छ। हो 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 हो। त्यसका साथमा अलिकति कुरा जोडिहालौँ।
त्यसका साथमा चाहिँ भनेको यो गेटको एउटा औचित्य र महत्त्व कति रहेछ भन्ने कुरा यहाँ जब पानी फुटिसके पछाडि हाम्रा तमाम श्रमदाताहरू होइन अनि देश विदेशमा रहनुभएकाहरूले पनि चिन्ता व्यक्त गर्नुभएको र श्रमदाताहरूले पनि कति बेला चाहिँ हामी कसरी चाहिँ यसलाई बचाउन सकिन्छ भनेर उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभएको होइन। मेयर साहबले त चिन्ता गर्ने त कुरा भइ नै हाल्यो, तर त्योभन्दा पनि अरू धेरै साथीहरू धेरै श्रमदाताहरूले पनि चिन्ता व्यक्त गर्नुभयो ताकि कतिसम्म चाहिँ भनेको एउटा आस्था छ भन्ने कुरा यहाँबाट पनि हामीले स्पष्ट गर्न सक्यौँ।
पक्कै पनि। दाइ हजुर, फेरि पनि हामी तपाईँसँग जोडिन चाहन्छौँ र फाइनली अब यहाँ काम पनि हामी हेर्दा हेर्दै सक्नु आँट्नुभयो हाम्रो दाईहरू होइन, सरहरूले सबैले।
हजुर,
र त्यसै गरी अब तपाईँ बिजी र व्यस्त हुँदा पनि टाइम दिनुभएको छ र आजको मौसमले पनि एकदमै हामीलाई पनि होइन एकदमै जस साथ दिएको छ भनौँ है। घाम पनि छैन, पानी पनि परेको छैन, धुम्म छ, रमाइलो मौसम छ। यो रमाइलो मौसम सँगसँगै तपाईँसँग हामी कुरा गर्ने पनि मैले पनि अवसर पाएको छु। र त्यसै गरी दाइ हजुर, अब यो श्रम संस्कृति पार्क होइन यति राम्रो भएको छ, हामी हेर्दा हेर्दै हामीले हेर्दा हेर्दै तपाईँहरूकै मिहिनेत, तपाईँ हामी सबैको मिहिनेतले यति राम्रो भएको छ। अब के होला यो पछि अझै यसलाई राम्रो बनाउनुको लागि के छ तपाईँहरूको अलिकति भूमिकाहरू?
अब यस्तो छ, यो सबै चाहिँ भनेको एउटा भनौँ न एउटा भिजन भएका अगुवा अथवा चाहिँ भनेको लिडर आइसके पछाडि त्यो भिजनमा चाहिँ साँच्चै नै चुर्लुमडुबाट हिँड्ने भनेदेखि केही समयमा नै केही परिवर्तनहरू ल्याउन सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण त हामीले सुनेका थियौँ, पढेका थियौँ, तर यथार्थ मैले देख्न पाइएको कुरा हो। र जति पनि यो संरचना बन्दै गएको छ यसको तीव्रता, विकासको गति तीव्रता छ, चाहिँ एउटा श्रमको स्थापना हुँदै गएको छ र श्रम नगरिकन चाहिँ भ्रम छरेर मात्रै श्रम नगरिकन हुनेवाला केही पनि छैन भन्ने एउटा जुन चाहिँ भनेको तथ्य सार्वजनिक भएको छ। त्यसैको उदाहरणको रूपमा चाहिँ देशका विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न चाहिँ हाम्रा समाजसेवी मान्छेहरूले चाहिँ एउटा श्रमदान गरिराख्नु भएको छ। र त्यो गरिरहँदाखेरि एउटा के लाग्छ भने साँच्चै नै एउटा नेतृत्व असल भइदियो भने होइन साँच्चै नै परिवर्तन आउँछ। जसरी एउटा घरको बाबु चाहिँ तपाईँको चाहिँ भनेको असल भइदियो भनेदेखि त्यो घरको एउटा चाहिँ रेखदेखमा, त्यो घरको चाहिँ सर्वाङ्गीण विकासमा, छोराछोरीदेखि लिएर चाहिँ भनेको आफ्नो घरको स्थितिदेखि लिएर एउटा सबै कुरा चाहिँ भनेको सही करेक्ट ठाउँमा हुन्छ नि होइन। तर एउटा बुवा चाहिँ बितिदियो भने अथवा बुवा चाहिँ एक खालको चाहिँ राम्रो विचार नभएको भइदियो भने अथवा कुलतमा फसिदियो भने त्यो घरको एउटा लथालिङ्गपन कस्तो हुन्छ होइन, त्यस्तै रहेछ क्या।
एकदमै।
अब यो जुन तरिकाले अहिले चाहिँ भनेको चिरिच्याटा गरेर चाहिँ गइरहेको अवस्था छ, जसले जे भने पनि होइन एउटा मेहनत त गरेकै छ नि त, त्यो मेहनतको फलहरू देखिँदै जाँदैछ। तर भोलिका दिनमा गएर नेतृत्वहरू लथालिङ्ग खालको आयो भनेदेखि यो चिजहरू लथालिङ्ग हुनसक्छ। तर त्यो लथालिङ्ग भयो भने यो देशले अथवा यो धरानले चाहिँ भनेको एउटा सुवर्ण अवसरहरू गुमाउनेछ र त्यो चाहिँ जनताहरूको लागि साँच्चै नै दुर्भाग्यको कुरा हुनेछ। त्यस्तो नहोस् भनेर चाहिँ हामी सबैले त्यो सोच्नुपर्छ र जनताहरू पनि आफ्नो आफ्नो तह र तब्काबाट जागरुक हुनुपर्दछ पनि मलाई भन्ने लाग्छ।
पक्कै। र त्यसै गरी म तपाईँसँग थोरै फेरि जोडिन चाहे, जस्तै तपाईँले एउटा घरको लागि चाहिँ एउटा गार्जेन दर हुनुपर्छ होइन, गार्जेन लिडर नै दर्हो भएर लिडरले राम्रो बाटो देखाउने सबै राम्रो बाटोमा हिँड्छन् भन्ने एउटा कुरा गर्नुभयो तपाईँले। जस्तै अहिले हाम्रो धरान उपमहानगरपालिकाको अब कार्यपालिका बैठककै विषयमा हामी थोरै कुराकानी गर्न चाहन्छौँ। जस्तै यो धरानको विकासको लागि अहिले जति संरचना बनेको छ, जति विकास हुँदैछ, यो त साथ सहयोग मतबाट मात्रै निर्माण भइरहेको छ नि त, एउटा सरकारबाट जुन हुनुपर्ने त्यो भएको छैन। र यसको हुनुको लागि बजेटहरू आउनुपर्ने हुन्छ, नगरपालिका कार्यपालिका बैठकहरू बस्नुपर्ने हुन्छ, यो पनि अहिलेसम्म भएको छैन। यसमा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ नि?
अब यसमा चाहिँ के छ भन्दाखेरि म एउटा सर्वसाधारणको आँखाले हेर्दाखेरि आन्तरिक द्वन्द्वहरू र आन्तरिक के के छन् भन्ने कुरा त त्यति बुझिँदैन होइन, नबुझेको कुरा गर्न पनि हुँदैन।
हो, पक्कै पक्कै एकदम।
तर सामान्य एउटा नजरले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि एउटा राम्रो काम गर्नका लागि, असल काम गर्नका लागि सबैले साथ सहयोग गर्नुपर्छ भन्ने जरुरी लाग्छ मलाई होइन। किनभने यहाँनिर चाहिँ नि राम्रो काम हुँदै गर्दाखेरि होइन गर्ने मान्छेहरूले नै श्रेय पाउने हुन्, नगर्ने मान्छेहरूले श्रेय पाउनुपर्छ भन्ने जरुरी मलाई लाग्दैन।
हो, पक्कै।
र चाहिँ तपाईँको अब यो धरान उपमहानगरपालिका एउटा चर्चाको शिखरमा जहिले पनि रहिरहेको छ। किन रहेको छ त भन्ने कुरा भन्दा बदनाम भएर होइन। अब जहाँसम्म छ कि अब राष्ट्रिय बजेट भनिन्छ। राष्ट्रिय बजेट भनेको के हो भन्ने कुरा आम सर्वसाधारणको के अरे विवेकले भ्याउने कुरा होइन, होइन?
हो, पक्कै एकदम।
त्यो थाहा पाउनको लागि भनेको तपाईँको अलिकति के अरे राज्य सेक्टरसँग सम्बन्धित मान्छेहरूले थाहा होला।
हो, पक्कै।
अब म जतिको मान्छेले चाहिँ मेरो सोचमा चाहिँ राज्यको बजेट, राज्य भनेको एउटा घर हो, राज्यको अभिभावक भनेको मन्त्री, प्रधानमन्त्री अथवा मन्त्रीमण्डल हो, होइन त?
हो, हो, एकदम एकदम।
अब कार्यपालिका, व्यवस्थापिका के के भन्छन् होइन, त्यो हो। अनि घरको भनेको चाहिँ बाबा आमा। अब मानिलिनुहोस् घरको मेरो आमा बुवालाई मैले पैसा मागिरहन्छु मागिरहन्छु, भइन्जेल दिन्छ नि, नभइसकेपछि पनि म तिम्रो चाहिँ छोराछोरी बनाएर मलाई किन जन्मायो त, मलाई पैसा आजै देऊ, चाहिन्छ मलाई, नत्र भने खैरात छैन तिम्रो भनेर दबाब गर्यो भने आमा बाबुले ऋण काट्दै लिएर दिन्छ।
हो,
त्यो ऋण त साहुले छोड्दैन होला नि त, होइन?
एकदम।
आमा बाउ सकिए पछाडि पनि त्यो ऋण त फलानेको छोरो तेरो आमा बाउले लगेको तैँले तिर्नुपर्छ त भनेर भन्छ होला नि त।
हो, पक्कै।
भोलि गएर त भनेको नीति रूपमा चाहिँ भनेको कानुनको रूपमा त म कठघरामा जानु पर्ला नि त, कि मेरो बाउले खाएको उसैलाई खोज भनेर त नहोला नि त, होइन?
एकदम।
त्यसै गरी राज्य चाहिँ हाम्रो चाहिँ भनेको मन्त्रीमण्डल अथवा चाहिँ हाम्रो चाहिँ कार्यपालिका, व्यवस्थापिका, होइन, न्यायपालिका के के हुन्, त्यो चाहिँ हाम्रो अभिभावक हो भनेदेखि हामीले उहाँहरूलाई पैसा मागिरहँदा उहाँहरूले पैसा कहाँबाट दिन्छ त? राज्यबाट त भनेको तपाईँको उत्पादन त छैन, होइन?
छैन।
उत्पादन नभइसकेपछि रोजगारी छैन, रोजगारी नभइसकेपछि त तपाईँको पैसा पनि हरिकङ्गाल नै होला। अहिले 23-24 खर्ब ऋण पुगेको छ, होइन?
पक्कै, एकदम एकदम।
अनि हामी जतिको मान्छेले चाहिँ राज्यको बजेट राज्यको बजेट भनिरहँदा राज्यले कहाँबाट लिएर दिन्छ? त्यो राज्यको संयन्त्रभित्रको नागरिक हामी पनि हो भन्ने हैसियत राख्ने कि नराख्ने त?
पक्कै।
उहाँबाट दबाब दिँदै माग्दै ल्याउने, उहाँ चाहिँ ऋणको ठुलो खाल्डा बनाउँदै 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 आउने, अनि त्यो 23 खर्ब 24 खर्ब ऋण चाहिँ तिर्ने कसले? भोलि तिनै माग्ने मान्छेहरू चाहिँ बजेट माग्ने मान्छेहरू प्रधानमन्त्री हुनुहोला, उहाँले पनि त्यसै गरी ऋण भत्का भत्का गर्ने। अनि अर्काको ऋण खाएर, होइन, अर्काको घरबाट ऋण लिएर चाहिँ मलाई चाहिँ भनेको बाबुआमाले मलाई दियो भनेदेखि त्यो भनेको मेरो लागि ऋण हो, त्यसले सही तरिकाले उत्पादन गर्न सक्दैन। बरु त्योभन्दा त बरु आफ्नो स्रोत र साधन, होइन, पिच बनाउन सकिँदैन भने बरु ढुङ्गै ढुङ्गाहरू छापेर बनाऊ, होइन? चाहिँ नि तपाईँको अन्य कुनै एउटा भनौँ न 200-300वटा वृक्षारोपण गर्नुपर्छ, त्यसबाट चाहिँ भनेको नगरबाट अथवा वडाबाट चाहिँ 3 लाख 4 लाख रुपियाँ पैसा बजेट छुट्याएर गर्नुभन्दा बरु 300को ठाउँमा 600 नै बिरुवा रोपौँ, सबैजना मिलेर रोपौँ न, के चाहिँ जान्छ र श्रमदानबाट?
हो।
राज्यको पैसा कमसेकम 1.5-2 लाख छ भनेको एउटा सानो वृक्षारोपणमा खानुभन्दा त्यो बचाउँ।
हो।
इम्पोर्टेन्ट ठाउँमा जस्तै कि किन्नै पर्ने, हामीसँग फलाम खाने छैन, नुन खाने छैन, ढुङ्गा खाने छैन, ए सरी चाहिँ तामा खाने छैन।
तामा खाने छैन।
अब विभिन्न मेसिनहरू बनाउनलाई तामा चाहिन्छ, त्यो खरिद गर्नु नै पर्ने बाध्यकारी देखियो।
हो।
पेट्रोल छैन, पेट्रोलको लागि खरिद गर्नै पर्ने नै देखियो। लगायत हामीले निर्माण गर्न नसक्ने चिजहरू त बाध्यकारी हो हामीलाई, तर सक्ने चिजहरूलाई चाहिँ हामीले आफ्नै तहतबकाबाट गर्न सक्यो भने हाम्रो राज्य कोषको पैसा बच्छ र बच्यो भनेदेखि नै यो देश रहने हो क्या। होइन भने खालि आश सरकारकै मात्रै गर्नु हो भनेदेखि अथवा मैले मेरो बाबाआमाकै मात्रै भर पऱ्यो भनेदेखि के हुन्छ, भोलि गएर मेरो घर भनेको उठीबास हुनसक्छ क्या।
हो, पक्कै।
त्यसले गर्दा यो चिजहरूलाई चाहिँ यसरी हेरौँ भन्ने मेरो हो, तर बुझाइ आफ्नो आफ्नो हुन्छ, होइन? कसरी बुझ्छन्, अब हामीभन्दा जान्ने ठुला ठुलो मान्छेहरूले कसरी बुझ्छन्
ल ल ल,
हो, पक्कै पक्कै एकदमै।
त्यो आफ्नो ठाउँमा छ, मलाई त्यस्तो लाग्छ।
र अब हामी धेरै नजोड्यौँ है, तपाईँ पनि बिजी नै हुनुहुन्छ, यता हाम्रो सर पनि बिजी हुनुहुन्छ, र जाँदा जाँदै तपाईँ पनि यता आइदिनुहोस् न।
होइन एक काम जानुपर्ने छ होइन। होइन, उहाँले बोल्नुभयो त म त
तपाईँको नाम थोरै भनिदिनुहोस्। अनि प्रकाश भण्डारी हुन्छ, तपाईँ पानी खानेपानीको
मेरो चाहिँ प्रकाश भण्डारी हो। खानेपानीमा म चाहिँ एउटा
कर्मचारी हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ उहाँ, राम्रो काम गर्नुहुन्छ, धेरै
कर्मचारी हुनुहुन्छ।
उहाँहरूले सपोर्ट गर्नुहुन्छ, राम्रो गरिदिनुहुन्छ होइन।
ह्यान्डलिङ गरिराख्नु भएको छ। त्यो छ।
हजुर,
उहाँहरूको साथ सपोर्ट पाएर मलाई पनि काम गर्नु सजिलो भएको छ, कामहरू गरिरहेको छ राम्रोसँगले।
है, भनेपछि एकदम तपाईँलाई पनि सजिलो भइरहेको छ।
उहाँहरूले सजिलो भइरहेछ काम गर्नलाई हरेक कुरामा।
पक्कै पनि हो, धन्यवाद। र त्यसै गरी हाम्रो दाइ जाँदा जाँदै तपाईँहरू दुईजनै के भन्नु चाहनुहुन्छ अन्तिममा?
जाँदा जाँदै चाहिँ म चाहिँ के भन्न चाहन्छु भने धरान उपमहानगरपालिकाभित्र चलेका विभिन्न अभियानहरूमध्येमा थुप्रै थुप्रै अभियानहरू सक्सेस पनि भइसकेको जानकारी नै छ र अन्य अभियानहरू पनि अब हुँदै जानेछ। हामी धरानमा केही पनि फुर्सद छैन। पानी पर्न थाल्छ, बिरुवा रोप्ने चटारो हुन थाल्छ होइन। अब सुक्खायाम हुन्छ, पानी लगाउने, बिरुवा गोड्ने। अब अहिले बिरुवा गोड्नको लागि त कति छ, अब त्यसै गरी पाइपलाइन पुर्नेदेखि लिएर पाइपलाइन कामको त अहिले तपाईँको कुनै दिन खाली छैन, फुर्सदै छैन यहाँनिर। यो फुर्सद नहुनु भनेको मतलब के भन्दाखेरि तपाईँको चाहिँ हामी विकासको गतितिर चाहिँ अगाडि बढेको छौँ भन्ने एउटा प्रमाणको रूपमा लिन सकिन्छ। जस्तै मानिलिउँ म घरमै मात्रै बसिरहेको भने मेरो कुनै हाजिरा आउँछ? आउँदैन होइन। भन्नुको मतलब केही मेरो एक्टिभिटिज भयो त भएन नि त। तर म घरभन्दा बाहिर गएर कति काम गरेँ भने सायद कसैले दुई चार पैसा दिन्छ। त्यस्तै हामीले धरानमा चाहिँ व्यस्त भएर काम गरेर भनेको काहीँ न काहीँ यो श्रमबाट चाहिँ कुनै न कुराहरू चाहिँ भनेको भोलि देखिने रूपमा आउँछ। र आज ठ्याक्कै तपाईँको चाहिँ भन्नुहुन्छ भने अब असारको 5 गते आधिकारिक रूपमा विधिवत रूपमा चाहिँ हामीले श्रम गर्न थालेको, श्रमदान गर्न थालेको चाहिँ आज करेक्ट 2 वर्ष पुरा भएको छ। आज बिहान हामीले जुन ठाउँ पकुवाबाट चाहिँ भनेको हाम्रो श्रमदान सुरु भएको थियो, त्यहाँ गएर केक सेक काटेर सबैजनाले चाहिँ अब केक बाँडेर खाइयो होइन, चिसोहरू खायौँ, त्यहाँबाट आयौँ। र म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सचेत
सचेत धरान समूह टिमलाई
धराने समूहका दाईहरूलाई म सम्झिरहन्छु। जुन बेला भनेको हामीहरू त्यति बेला मतलब पकुवामा एक्टिभ हुने मौकै पाएका थिएनौँ भन्दा थाहै भएको थिएन, त्यति बेला उहाँहरू एक्टिभ भएर काम गरिरहनु भएको थियो।
भर्खर सुरुवात।
पछिल्लो समयमा हामीहरू आयौँ र चाहिँ भनेको अन्य प्रोजेक्टहरूमा हामीले सहयोग गरौँ र उहाँहरूले त्यहाँनिर गर्नुभएको कन्ट्रिब्युसन सधैँ सम्झन लायक हुनेछ र लायक छ। र त्यहाँनिर चाहिँ गएर आज चाहिँ भनेको हामीले मनायौँ। र आज ठ्याक्कै अहिले यहाँ एसएनएस पार्कमा चाहिँ भनेको त्यहाँनिर श्रमप्रतिको कविताहरू वाचन, गीतहरू चाहिँ भनेको गाउने अनि त्यहाँ चाहिँ खुसियाली आदान प्रदान गर्ने, भेटघाट हुने कार्यक्रम छ त्यहाँनिर अहिले हुँदैछ।
हजुर, ओहो।
अब सबैजनालाई त्यो जानकारी पनि भएको छ। र यसरी चाहिँ हामीलाई संसारभरिबाट साथ सहयोग गर्ने सबैलाई पनि धेरै धेरै धन्यवाद। र धरानभित्र रहेर रगत पसिना बगाउनु हुने त हामी छँदैछौँ होइन। र चाहिँ हामीलाई एउटा यो श्रम संस्कृतिले चाहिँ, एउटा श्रम अभियानले चाहिँ हामीलाई यसरी जोडिने मौका दिएको छ। यहाँनिर चाहिँ कस्तो छ भने एउटा शान्त वातावरण क्या, यहाँनिर तेरो मेरो केही पनि हुँदैन। यहाँनिर भएको कुरा बाँडेर खाने, भएको काम बाँडेर गर्ने, कहिले काहीँ काम धेरै परिदिन्छ, मर्ने गरी गरिन्छ, कहिले काहीँ अलिकति थोरै काम पर्छ, कहिले आँधी हुरी आइदिन्छ काम गर्दा गर्दै, कहिले घाम लागिदिन्छ, कहिले हुरी बतास आइदिन्छ। आजको काम गर्ने सिलसिलामा ए अब कुहिरो लागिरहेछ, यस्तै हो।
ओहो ओहो, एकदम।
त्यसले गर्दाखेरि चाहिँ हामीसँग यहाँनिर कुनै किसिमको विभेद छैन। त्यो विभेद नभएको कारणले गर्दा पनि सबैजनामा चाहिँ एक खालको खुसियाली महसुस हुन्छ।
हो हो
त्यो चाहिँ सबैभन्दा ठुलो लाग्छ मलाई र सबैजनालाई आउनका लागि, जोडिनका लागि पनि म विशेष अनुरोध गर्दछु।
हो, पक्कै।
धन्यवाद।
Thank you, धन्यवाद।
ल धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामी श्रम संस्कृति पार्क प्रवेश गेटमै छौँ र विशेष गरी हाम्रो मुकुम दाईज्यूले एकदम राम्रो जानकारी दिनुभयो। र कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङलाई अहिले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै। ल ल म्याक्स दाई, एकदमै हाम्रो म्याक्स दाईले काम दह्रो गर्नुहुन्छ।
पसिना आएको छैन, पसिना आउनु पर्यो
पसिनै आएको छैन आज त, फेरि पसिना आउने खालको मौसम पनि छैन। आज मौसमले पनि एकदम साथ दिएको छ।
सब्सटिट्युट गर्नु खोज्नु हुँदै थियो म्याक्सले, तर अब सब्सटिट्युट कसले पनि दिनु भएन होइन।
हो, ए हो, ल
म्याक्सले हान्नु हुँदैछ।
हान्नु हुँदैछ एकदम एकदम। म्याक्स दाई भनेको त खतरा हुन्छ हौ। आमामामा, ल दह्रो गर्नुहुन्छ हाम्रो दाई त। आमामामा, म्याक्स दाईले थिए कि त सकिहाल्यो, अघि यति धेरै थियो, अहिले सकिसक्यो।
हाम्रो म्याक्स दाइले कस्तो जगाउनको लागि यहाँ प्रयास गरिरहेछ। हामी देशी जबरजस्ती भिडियोमा देखाउन मात्रै काम गरेको है, मैले काम गरेको होइन, यो भिडियोको लागि मात्रै हो।
होइन होइन, साँच्चीकै गर्नुहुन्छ, होइन साँच्चै हाम्रो दाइले गर्नुहुन्छ काम क्या, एकदम मजा आयो दाइ।
मजा आयो
अलिक हल्का जिउ पनि तात्यो होला होइन?
होइन? यो
दुई चार ट्र्याक्टर के अरे माटो त खुट्टाले नै भयो।
ल
काउरे लाइन त होइन, काउरे।
दुईटा ट्र्याक्टर होइन, दुई चार ट्र्याक्टर चाहिँ ठाउरी खुट्टाले नै के को बेलुका चाहियो। उहाँ हुनुहुन्छ फेरि हाम्रो दाइ, उहाँ चाहिँ भेटारबाट आउनुहुन्छ गुटुङ लाएर।
दगुरेर। अनि उहाँ चाहिँ भेटारबाट आउनुहुन्छ। आज भेटारको त्यो सबै हावापानी सबै ल्याउनु भएछ कि भेटारै जस्तो भइरहेछ यहाँमा है मौसम।
आज भेट मौसमै भेट जस्तै।
आहा, मौसमले त खतरा च्यानल
6-7 6 कति 8-9 महिना होला हौ हामीले घाम मात्रै
सबैले यो मलाई
हो
देखेको छ नि त।
पछ्याउँदै आयो नि,
देखेको है।
अब त जस यो मौसम राम्रै छ,
मैले ल्याएको होइन,
हो यो मौसम
मन पर्यो।
यस्तो खालको खन्ती छ त्यो।
एकदमै। तपाईँले मौसम पनि लिएर आउनुभएको हो
त्यो पछ्याउँदै आएछ कि।
है? आमामा के हो
मैले त के ल्याउँदैन, पछ्याउँदै आउँछ क्या।
पछ्याउँदै? भनेपछि मौसमले धेरै माया गर्दो रहेछ तपाईँलाई। अनि के तपाईँले बेल चाहिँ नभेटेर हो खुट्टाले दिएको दाइ?
मिलाएर सम्झिनु न, बुझ्नु न।
ओ my God, ल ल
हङकङबाट ल्याएको जुत्ताको चरो छ।
हो हो देखाउनु भएको त्यो होइन मेन कुरा।
त्यो पनि कोलम्बियाको अरे।
ओ my God, ल त्यो चाहिँ हङकङबाट ल्याउनु भएको हाम्रो दाइले जुत्ता अरे, त्यो भएर देखाउनु भएको है त।
त्यो नलगाऊ है त।
हङकङबाट ल्याएको जुत्ता देखाउनु भएको है। ल एकदमै त्यसै कुरा सबैजना यसरी रमाइलोसँगले हाम्रो यहाँ काम हुने हुन्छ एकदमै।
म
र हाम्रो दाइले हेर्न त्यो चाहिँ काट्नु भन्दा त्यो झन् काट्नै हुँदैन होइन, हङकङबाट ल्याएको है।
त्यो चाहिँ काट है फेरि।
एकदम।
आमामामा, ल लगभग लगभग अब कुरिने लागेको छ, यति राम्रो। ल फाइनली अब काम सकिनै लाग्यो एकदम। यता हाम्रो दाई पनि आइसक्नु भएछ भेटारबाट टुङटुङ लगाएर श्रम गर्नको लागि। ओहो।